म यस्तो अवस्थामा हुँदाखेरि त्यसले मलाई घात गरेर जान पाउँछ? कति दिन रात रोएको छु म, रातभरि सुत्न सक्दैन, पेटमा बच्चा 4 महिनाको हुँदाखेरि झुन्डिन खोजेको म, रहर छ मलाई, तर पनि याद आयो बच्चा छ मेरो पेटमा, म एक्लै छैन, त्यो सोचेर म बसेँ हो नि त। त्यसले यस्तो अवस्थामा घात गर्नु भनेको कति ठुलो घात हो। अरू बेलामा घात गरे केही जस्तो लागेन, तर यस्तो अवस्थामा त मलाई साथ सपोर्ट चाहिएको नि त। साथ सपोर्ट दिन नसकिने, ल म तँलाई यति खर्च हेर्छु, ल मेरो ऋण छ, म ती धेरै पठाउन सक्दिनँ, 10-15 हजार भए पनि मलाई पठाउन सक्थेन, त्यसले सक्थ्यो नि त। अहिले मलाई हरेक चिजबाट ब्लक गरेर त्यसले सुख पाउँछ? पाउँदैन। म मर्छु बरु यहीँ पेट्रोल खनाएर, तर त्यसलाई म सुखसँग बाँच्न दिन्न। जसरी मेरो जिन्दगी त्यसले डुबायो, म त्यस्तरी त्यसलाई पनि डुबाउँछु, छोड्छु म।
अहिले तपाईँको पेटमा बच्चा छ भन्ने कुरो थाहा छ उहाँलाई?
थाहा छ, थाहा भयो मैले भनेको, त्यही थाहा पाएर त्यो भागेको। अब यसको पेटमा बच्चा आयो, अब म उम्किन पाउँदैन भनेर अनि मलाई थाहा नदिकन मलेसिया भागेको यो। मलाई नत्र भने हरेक कुराको कन्ट्याक्ट गर्ने मान्छे, हरेक कुरा भन्ने मान्छेले होइन, मेरो स्वास्नीले मलाई फोनमा यस्तो भन्यो, मेरो स्वास्नीले मलाई कुटी यस्तो यस्तो भन्ने मान्छेले त्यति भन्न सक्दैन। त्यसले केही सिप लागेन भोलि अब यसको पेटमा बच्चा आएपछि अनि म भाग्न पर्यो, त्यही भएर यो भागेको, अरू केही पनि होइन। अहिले म 6 महिनाको, अब मेरो भदौदेखि 7 महिना पेटमा बच्चा हुन्छ। मङ्सिरको 27 गतेको डेट देखा म हस्पिटल जान सकेको छैन पैसा नभएर होइन। उसले चाहिँ कमाउने, घरमा पठाउने होइन, मलाई चाहिँ हेर्न नखोज्ने। अहिले मलाई हरेक चिजबाट, म्यासेन्जरबाट, वाट्सएपबाट, इमोबाट मलाई हरेक चिजबाट ब्लक गर्ने। अहिले चाहिँ मलाई पहिला चाहिँ नजिक हुने, अहिले चाहिँ मसँग टाढिने। जब मेरो पेटमा बच्चा आएपछि टाढिन खोज्ने। यो बलात्कारी होइन, यो बलात्कारी हो।
तपाईँसँग कसरी चिनजान भयो उहाँको? तपाईँसँग चाहिँ
चिन्जानी मेरो इमोबाट भयो होइन, इमोबाट भयो।
हजुर।
इमोबाट भएपछि अनि पहिला मेरो घरमा ए यस्तो उस्तो, ए मेरो स्वास्नीले मलाई यस्तो गर्छ, यस्तो व्यवहार। हिजोको दिनमा त्यही स्वास्नीको कुरा काटेर मसँग नाङ्गिनी, आज चाहिँ मेरो कुरा काटेर त्यो घरमा मिल्ने। मलाई न्याय दियोस् के त्यसले, किनभने मलाई सरकारसँग न्याय चाहिएको होइन, होइन, मलाई सरकारसँग न्याय चाहिएको होइन। मलाई चाहिँ जुन मान्छेसँग म पीडित भएको मलाई त्यो मान्छेले न्याय दिन पर्यो। मलाई सरकारले न्याय दिने होइन, मलाई सिर्फ सरकारले न्याय दियोस्, मलाई त्यति हो कि त्यो मान्छेले मलाई हेरोस्। मेरो बच्चाको लालन पोषणदेखि लिएर म अहिले यस्तो अवस्थामा छु, म काम गर्न जान सक्दिनँ। हिजोको दिनमा त म एउटाको भाँडा धोएर पनि खान सकेको थियो, 3 महिना पेटमा बच्चा हुँदा पनि मैले धोकै हो होइन। यसले त मलाई कुनै कुरामा हेरेको छैन नि त, कुन कुरामा हेरेको छ? तर पनि ठिक छ नि त, ठिक छ, मायामा अन्धो भएँ म। तर यो बलात्कारीले अहिले बलात्कार गरेर यस्तरी फरार भयो कि भाइ होइन। अहिले मसँग कन्ट्याक्ट विहीन हुने, यो राम्रो नियतको मान्छे हुन्थ्यो नि, यस्तो बेलामा घात गर्छ? यस्तो बेलामा घात गर्नु भनेको त यसले त पाप गरे हो नि त, पापी हो नि त यो। भोलि यो पनि एउटा छोरीको बाउ हो, भोलि मेरो ठाउँमा यसको छोरी हुन्थ्यो भने यसले यस्तो गर्थ्यो होइन। आज मलाई बोल्ने बाध्य बनायो कि भाइ यसले। यसले गर्दाखेरि मलाई न दिनको निन्द्रा न रातको भोक छ मलाई। जिन्दगी मैले कहाँसम्म रातभरि निदाउँदिनँ, न खान जाँदाखेरि पिर तनावले मलाई खान मन लाग्दैन। हरेक चिजबाट, सोसल मिडियाबाट सबैबाट बलक, यसले बलक गरेर सुख पाउँछ भन्ने सोचे, ह्या सुख त पाउँदैन नि त। अनि फाल अरे, फाल एकचोटि मलाई भन्थ्यो, मैले नमानेको। फाल्ने भए ल त पनि आइज होइन, मैले भने फाल्ने भएपछि त पनि आइज, म एक्लै गएर फालिदिन्छ त, फालिदिँदैन नि, त पनि आइज भन्दाखेरि ऊ आएन।
भनेपछि उहाँ आएको भए तपाईँले बच्चा फाल्ने सोच बनाउनु भएको थियो?
ऊ ल म त मैले भने एकचोटि त्यसले फाल भन्दाखेरि ल आइज नि त, त पनि आइज, म एक्लै गएर त फालिदिँदैन हस्पिटलमा, फाल्छ र अहिलेको जमानामा त फालिदिँदैन, दुईजनै चाहिन्छ, ल त पनि आइज, मैले त्यो पनि भने। इमोबाट भेट भयो, इमोबाट भेट भएपछि अनि उसले मलाई डाइरेक्ट नम्बरहरू माग्यो, कन्ट्याक्ट हुँदै गयो होइन। कन्ट्याक्ट हुँदै गएपछि मलाई नि माया लाग्यो होइन भाइ, अब के थाहा छ नि यति झुटो, यतिसम्म गिरेको मान्छे रहेछ भने। पहिला म पवित्र लामाको पनि गएको, पवित्र लामाको मिडियामा नि म गएको, नगएको होइन, गएको। त्यतिखेर के भन्यो भने हामी मिल्यौँ भन् होइन, अब त्यस्तो गर्दिनँ म भनेर यही खातेले भन्यो। अहिलेको दिनमा चाहिँ मलाई 1 महिना जति भइसक्यो यसले बलक हानेर यो चाहिँ एकदमै आनन्दसँग बसेछ, आफ्नो घर परिवारसँग दिनकै कन्ट्याक्ट गर्ने। मलाई चाहिँ स्याङ्जा हो, स्याङ्जा हो, फ्यामिली चाहिँ पोखरा बस्छ होइन, उसको घर चाहिँ स्याङ्जा हो।
उहाँको घर चाहिँ कुन ठाउँ हो? स्याङ्जा। अनि तपाईँसँग इमोमा जोइन हुँदाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो तपाईँहरू बिच कुरा?
ऊ नेपाल आर्मी हो, नेपाल आर्मी यहीँ एयरपोर्टमा जागिर खान्थ्यो उसले, नेपाल आर्मी हो। नेपाल आर्मीको जागिर खाएर 17 वर्ष पुरा पुगेर 18मा लागेपछि उसले जागिर छोड्यो। कार्तिकको महिनामा उसले जागिर छोड्यो। त्यसपछि अहिले यो जेठको महिनामा ऊ चाहिँ विदेश गयो। विदेश गएको मलाई थाहा पत्तो थिएन, यस्तरी ढाँटेर छलेर गयो कि होइन। पछि मैले सोद्धा पनि कहाँ छस् भनेर भन्दाखेरि म बेङ्गलोर छु, म इन्डिया छु, त्यतिसम्मको घाती हो कि यो। यसले त घात त गरे हो कि यो घाती हो।
अनि सुन्नु न, जस्तै तपाईँ उहाँसँग इमोमा जोडिनु भयो, तपाईँहरू बिच कुराकानी भयो होला, उहाँको घर परिवार छ कि छैन तपाईँलाई थाहा थियो होला?
मलाई अब थाहा थिएन, पहिला उसले भनेन, उसले मलाई पहिला भनेन, पछि भन्यो। पछि मेरो जिन्दगी जब डुबिसक्यो, मैले सबै कुरा गुमाइसकेँ, अनि पछि अनि मेरो जिन्दगी डुबेपछि अनि पछि भनेर थाहा पाएर हुन्छ त, मेरो जिन्दगी त डुब्यो।
कति वर्ष भयो तपाईँको उहाँहरू बिच चिनजान भएको, तपाईँहरू बिच सम्बन्ध भएको चाहिँ कति वर्ष भयो?
सम्बन्ध भएको त धेरै भयो भाइ, भयो 7 वर्ष भइसक्यो।
कति वर्ष भयो भन्नु त? 7 वर्ष भइसक्यो?
अहिले बिचमा यसरी घात गर्यो क्या यसले।
7 वर्षसम्म
7 वर्ष भयो भाइ, 7 वर्ष भयो। बलात्कारी नभएको भए त कन्ट्याक्टमा आउँथ्यो, मलाई हरेक चिजबाट बलक गर्ने थिएन होला त, होइन?
भनेपछि त तपाईँले गर्भवती हुनुहुन्छ?
म 6 महिनाको गर्भवती छु भाइ, रिपोर्ट छ मसँग, म प्रेग्नेन्ट छु।
तपाईँले 6 महिना गर्भवती। अँ अँ
अहिले मलाई हरेक चिज बलात्कार गरेर, बलात्कारी त भनौँ नि भाइ, राम्रो नियत हुन्थ्यो, राम्रो नियतको मान्छे हुन्थ्यो भने त त्यसले मलाई यस्तो गर्ने थिएन त।
अँ अँ
यस्तो अवस्थामा त्यसले मलाई यसरी घात गर्ने थिएन होला त भाइ, होइन?
अँ
घात गर्थेन होला नि त। राम्रो सोच राम्रो विचार भएको मान्छे भएको भए यसले यस्तो घात गर्ने थिएन।
अँ अँ
अहिले म यस्तो अवस्थामा आइसकेपछि मलाई घात गरेर अनि भाग्न पाउँछ? यो बलात्कारी हो, यो बलात्कार गरेरै भागेको, पीडाले आएको के भाइ।
अँ
कसैलाई रहर त हुँदैन नि, माइती घर धाउनलाई रहर हुन्छ र।
अँ
यति बाध्य बनायो त्यसले मलाई, यति बाध्य बनायो। आज यो ठाउँमा उभिनु कसैलाई बाध्य बनायो कि त्यसले मलाई यस्तो घात गर्यो कि जिन्दगीमा यस्तो घात चाहिँ कसैले कसैलाई नगरोस् के, यस्तो विधि घात गरेर गयो कि त्यसले।
अँ अँ
आज मसँग मलाई हरेक चिजबाट बलक हान्ने, होइन?
अँ
मैले अस्ति लाइभमा देखेको थिएँ होइन भाइ, लाइभमा देख्दा
अँ खास तपाईँले भन्नुभयो उसले मलाई ब्लक गर्यो भन्नु, खास भएको चाहिँ के हो सुरुदेखि भन्नु, तपाईँ को हो, ऊ भनेको को हो?
उसले ऊ भनेको अब मलाई पहिला झुटो आशंसा देखायो, होइन?
अँ
अनि त्यसपछि अहिले चाहिँ हिजोको दिनमा मसँग नजिकनलाई हरेक कुरा मसँग उ गर्यो, होइन?
अँ
अहिले चाहिँ मसँग टाढिनलाई मलाई हरेक चिजबाट बलक गर्यो कि बलक गर्यो भाइ, होइन?
अँ
अहिले चाहिँ म पेटमा बच्चा छ, अब म जाम कहाँ, होइन?
अँ
अहिले उसले मलाई हरेक चिजबाट बलक गरेर त्यसपछि आएर उसले मैले भनेको कमाएको 3 भागबाट 1 भाग पनि दिन नखोज्ने।
यसो गरौँ दिदी, पहिला सुरुदेखि तपाईँको परिचय भन्नुहोस् त।
हजुर, मेरो नाम उषा गुरुङ हो, मेरो घर गोर्खा हो।
उषा गुरुङ, तपाईँको घर कुन ठाउँ? गोर्खा। भनेपछि तपाईँ सुरुदेखि जानु भन्नु होला, तपाईँ चाहिँ यहाँ खास कोबाट पीडित हुनुभएको, तपाईँको पीडा चाहिँ के हो?
म सूर्यबहादुर ढकालबाट पीडित भएको।
त्यही त, तपाईँको उहाँ चाहिँ को हुनुहुन्छ, श्रीमान हो कि के हो, त्यो सुरुदेखि भन्नु होला तपाईँले।
श्रीमान होइन, श्रीमान होइन, एउटा बलात्कारी हो त्यो।
अँ अँ अँ
बलात्कार गरेर जब पेटमा बच्चा आइसकेपछि अनि त्यो मलेसिया फरार भएको, त्यो बलात्कारी हो। त्यो बलात्कारी नभएको भए त कन्ट्याक्टमा आउँथ्यो, मलाई हरेक चिजबाट बलक गर्ने थिएन होला त, होइन?
भनेपछि त तपाईँले गर्भवती हुनुहुन्छ?
म 6 महिनाको गर्भवती छु भाइ, रिपोर्ट छ मसँग, म प्रेग्नेन्ट छु।
तपाईँले 6 महिना गर्भवती। अँ अँ
अहिले मलाई हरेक चिज बलात्कार गरेर, बलात्कारी त भनौँ नि भाइ, राम्रो नियत हुन्थ्यो, राम्रो नियतको मान्छे हुन्थ्यो भने त त्यसले मलाई यस्तो गर्ने थिएन त।
अँ अँ
यस्तो अवस्थामा त्यसले मलाई यसरी घात गर्ने थिएन होला त भाइ, होइन?
अँ
घात गर्थेन होला नि त। राम्रो सोच राम्रो विचार भएको मान्छे भएको भए यसले यस्तो घात गर्ने थिएन।
अँ अँ
अहिले म यस्तो अवस्थामा आइसकेपछि मलाई घात गरेर अनि भाग्न पाउँछ? यो बलात्कारी हो, यो बलात्कार गरेरै भागेको।
अँ
म त नेपाल सरकारसँग यही भन्छु कि यसलाई झिकाइदियोस्, होइन? कि यसलाई झिकाओस्, मलाई कि न्याय दियोस्। म अब यहीँ गुन्द्री, मसँग टेन्ट टाङ्ने पैसा पनि छैन, म यहीँ गुन्द्री ओछ्याएर बस्ने हो। मेरो आर्थिक अवस्था यस्तो कमजोर भइसक्यो, पेटमा 3 महिनाको बच्चा हुँदासम्म मैले अर्काको घरमा भाँडा धोएको के।
अँ
अब त म सक्दिनँ नि त भाइ, मैले छोड्यो। अहिले म 6 महिनाको, अब मेरो भदौदेखि 7 महिना पेटमा बच्चा हुन्छ, मङ्सिरको 27 गतेको डेट देखा म हस्पिटल जान सकेको छैन पैसा नभएर, होइन?
अँ
उसले चाहिँ कमाउने, घरमा पठाउने, होइन?
अँ
मलाई चाहिँ हेर्न नखोज्ने। अहिले मलाई हरेक चिजबाट, म्यासेन्जरबाट, वाट्सएपबाट, इमोबाट मलाई हरेक चिजबाट ब्लक गर्ने।
अँ
अहिले चाहिँ मलाई पहिला चाहिँ नजिक हुने, अहिले चाहिँ मसँग टाढिने। जब मेरो पेटमा बच्चा आएपछि टाढिन खोज्ने। यो बलात्कारी होइन, यो बलात्कारी हो।
तपाईँसँग कसरी चिनजान भयो उहाँको तपाईँसँग चाहिँ?
चिनजानी मेरो इमोबाट भयो, होइन?
हजुर।
इमोबाट भयो। इमोबाट भएपछि अनि पहिला मेरो घरमा ए यस्तो उस्तो, ए मेरो स्वास्नीले मलाई यस्तो गर्छ, यस्तो व्यवहार। हिजोको दिनमा त्यही स्वास्नीको कुरा काटेर मसँग नाङ्गिने, आज चाहिँ मेरो कुरा काटेर त्यो घरमा मिल्ने।
अँ अँ
मलाई न्याय दियोस् के त्यसले, कि त भने मलाई सरकारसँग न्याय चाहिएको होइन, होइन? मलाई सरकारसँग न्याय चाहिएको होइन, मलाई चाहिँ जुन मान्छेसँग म पीडित भएको मलाई त्यो मान्छेले न्याय दिन पर्यो।
अँ
मलाई सरकारले न्याय दिने होइन, मलाई सिर्फ सरकारले न्याय दियोस्, मलाई त्यति हो कि त्यो मान्छेले मलाई हेरोस्। मेरो बच्चाको लालन पोषणदेखि लिएर म अहिले यस्तो अवस्थामा छु, म काम गर्न जान सक्दिनँ। हिजोको दिनमा त म एउटाको भाँडा धोएर पनि खान सकेको थियो, 3 महिना पेटमा बच्चा हुँदा पनि मैले धोएकै हो, होइन? यसले त मलाई कुनै कुरामा हेरेको छैन नि त, कुन कुरामा हेरेको छ?
अँ
तर पनि ठिक छ नि त, ठिक छ, मायामा अन्धो भएँ म। तर यो बलात्कारीले अहिले बलात्कार गरेर यस्तरी फरार भयो कि भाइ, होइन?
अँ
अहिले मसँग कन्ट्याक्ट भिन हुने, यो राम्रो नियतको मान्छे हुन्थ्यो नि, यस्तो बेलामा घात गर्छ? यस्तो बेलामा घात गर्नु भनेको त यसले त पाप गरे हो नि त, पापी हो नि त यो। भोलि यो पनि एउटा छोरीको बाउ हो, भोलि मेरो ठाउँमा यसको छोरी हुन्थ्यो भने यसले यस्तो गर्थ्यो, होइन?
अँ अँ
आज मलाई बोल्ने बाध्य बनायो कि भाइ यसले। यसले गर्दाखेरि मलाई न दिनको निन्द्रा न रातको भोक छ मलाई। जिन्दगी मैले कहाँसम्म रातभरि निदाउँदिनँ, न खान जाँदाखेरि पिर तनावले मलाई खान मन लाग्दैन। हरेक चिजबाट, सोसल मिडियाबाट सबैबाट बलक, यसले बलक गरेर सुख पाउँछ भन्ने सोचे, सुख त पाउँदैन नि त।
भनेपछि तपाईँहरूको इमोबाट भेट भयो, उहाँ चाहिँ कसरी भेट भयो उहाँसँग?
यसले इमोबाट भेट भयो, इमोबाट भेट भयो।
इमो
इमोबाट भेट भएपछि अनि उसले मलाई डाइरेक्ट नम्बरहरू माग्यो, कन्ट्याक्ट हुँदै गयो होइन। कन्ट्याक्ट हुँदै गएपछि मलाई नि माया लाग्यो होइन भाइ। अब के थाहा छ नि यति झुटो यतिसम्म गिरेको मान्छे रहेछ भने। पहिला म पवित्र लामाको पनि गएको, पवित्र लामाको मिडियामा नि म गएको, नगएको होइन, गएको। त्यतिखेर के भन्यो भने हामी मिल्यौँ भन् होइन, अब त्यस्तो गर्दिनँ म भनेर यही खातेले भन्यो। अहिलेको दिनमा चाहिँ मलाई 1 महिना जति भइसक्यो यसले बलक हानेर यो चाहिँ एकदमै आनन्दसँग बसेछ, आफ्नो घर परिवारसँग दिनकै कन्ट्याक्ट गर्ने। मलाई चाहिँ स्याङ्जा हो, स्याङ्जा हो, फ्यामिली चाहिँ पोखरा बस्छ होइन, उसको घर चाहिँ स्याङ्जा हो।
उहाँको घर चाहिँ कुन ठाउँ हो? स्याङ्जा। अनि तपाईँसँग इमोमा जोइन हुँदाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, तपाईँहरू बिच कुरा?
ऊ नेपाल आर्मी हो, नेपाल आर्मी यहीँ एयरपोर्टमा जागिर खान्थ्यो उसले, नेपाल आर्मी हो। नेपाल आर्मीको जागिर खाएर 17 वर्ष पुरा पुगेर 18मा लागेपछि उसले जागिर छोड्यो। कार्तिकको महिनामा उसले जागिर छोड्यो। त्यसपछि अहिले यो जेठको महिनामा ऊ चाहिँ विदेश गयो। विदेश गएको मलाई थाहा पत्तो थिएन, यस्तरी ढाँटेर छलेर गयो कि होइन। पछि मैले सोद्धा पनि कहाँ छस् भनेर भन्दाखेरि म बेङ्गलोर छु, म इन्डिया छु, त्यतिसम्मको घाती हो कि यो। यसले त घात त गरे हो कि यो घाती हो।
अनि सुन्नु न, जस्तै तपाईँ उहाँसँग इमोमा जोडिनु भयो, तपाईँहरू बिच कुराकानी भयो होला, उहाँको घर परिवार छ कि छैन तपाईँलाई थाहा थियो होला?
मलाई अब मलाई थाहा थिएन, पहिला उसले भनेन, उसले मलाई पहिला भनेन, पछि भन्यो। पछि मेरो जिन्दगी जब डुबिसक्यो, मैले सबै कुरा गुमाइसकेँ, अनि पछि अनि मेरो जिन्दगी डुबेपछि अनि पछि भनेर थाहा पाएर हुन्छ त, मेरो जिन्दगी त डुब्यो।
कति वर्ष भयो तपाईँको उहाँहरू बिच चिनजान भएको, तपाईँहरू बिच सम्बन्ध भएको चाहिँ कति वर्ष भयो?
सम्बन्ध भएको त धेरै भयो भाइ, भयो 7 वर्ष भइसक्यो।
कति वर्ष भयो भन्नु त? 7 वर्ष भइसक्यो?
अहिले बिचमा यसरी घात गर्यो क्या यसले, 7 वर्ष भयो भाइ, 7 वर्ष भयो।
7 वर्षसम्म? 7 वर्षसम्म तपाईँ उहाँको श्रीमती छ भनेर थाहा भएन?
पछि थाहा भयो त, जब मेरो जिन्दगी नै डुबिसकेपछि पछि थाहा पाएर मैले के गर्नु? जब मेरो जिन्दगी नै खनिसकेपछि अनि म त्यसलाई त्यतिकै छोडिदिनु? जब मैले सबै कुरा गुमाएँ, मेरो अस्तित्व गुमाएँ, मेरो सबै कुरा गुमाएपछि म त्यसलाई छोड्नु? किन छोड्नु मैले? त्यही भनेर बसेको हो नि त म त, त्यही भनेर त्यसको विश्वासमा बसेको मान्छे हो नि त म, किन छोड्नु त्यसलाई?
अनि तपाईँ कानुनी बाटो अप्नाउन सक्नुहुन्थ्यो होला तपाईँ हिजो।
कानुनी बाटो कसरी अप्नाउनु भाइ? अब वकिल खोज्यो एउटा 10-15 हजार माग्छ, मसँग यति पैसा छैन, म फलोवर्सको लागि हस्पिटल जान सकेको छैन, अनि म कसरी वकिल खोज्नु? आज माइती घरमा नाङ्गिन कि मलाई रहर थियो र त्यसले गर्दा बाध्यता बनाएर त म यहाँ आएको त।
उहाँको घर परिवारमा थाहा छ तपाईँ यसरी?
थाहा छ, जब परिवर्तन मिडियामा गए थाहा पायो, थाहा पाएको हो होइन। थाहा पाएर पनि खै के किन थाहा पाएर पनि ऊ वहीँ छ होइन, ऊ त वहीँ कमाइरहेछ नि त। मैले के मागेको छु र भाइ? 3 हिस्साको आधी हिस्सा मलाई दिन सक्दैन, 3 भागको 1 भाग मलाई दिन सक्दैन त्यसले। म यस्तो अवस्थामा छु होइन, म काम गर्न जान त सक्दैन नि त। म दिनदिनै मलाई गाह्रो हुँदै जान्छ, रुममा खाना खर्च छैन, कोठा भाडा तिर्न सकेको छैन मैले। त्यसले चाहिँ आफ्नो जिन्दगी हेर्ने, मेरो जिन्दगी डुबाउने, आफ्नो जिन्दगी बनाउनलाई अरूको जिन्दगी डुबाएर बनाएको जिन्दगी कहिले पनि राम्रो हुँदैन क्या भाइ, सक्सेस कहिले पनि हुँदैन। कसैलाई रुवाएर जिन्दगी आफ्नो बनाउँछ भने त्यो जिन्दगी होइन क्या। हिजोको दिनमा त्यसले सोच्न पर्थ्यो के, म चाहिँ हिजोको दिनमा त्यसले सोच्न पर्थ्यो के, म एकल महिला हो, मैले भने हो त्यसलाई, म एकल महिला हो, मेरो कोही पनि छैन, मैले त्यति पनि भने ल ठिक छ तँलाई म साथ दिन्छु, त्यतिसम्म भनेको मान्छेले आज म यस्तो अवस्थामा हुँदाखेरि त्यसले मलाई घात गरेर जान पाउँछ? कति दिन रात रोएको छु म, रातभरि सुत्न सक्दैन, पेटमा बच्चा 4 महिनाको हुँदाखेरि झुन्डिन खोजेको म, रहर छ मलाई, तर पनि याद आयो बच्चा छ मेरो पेटमा, म एक्लै छैन, त्यो सोचेर म बसेँ हो नि त। त्यसले यस्तो अवस्थामा घात गर्नु भनेको कति ठुलो घात हो। अरू बेलामा घात गरे केही जस्तो लागेन, तर यस्तो अवस्थामा त मलाई साथ सपोर्ट चाहिएको हो नि त। साथ सपोर्ट दिन नसकिने, ल म तँलाई यति खर्च हेर्छु, ल मेरो ऋण छ, म ती धेरै पठाउन सक्दिनँ, 10-15 हजार भए पनि मलाई पठाउन सक्थेन त्यसले, सक्थ्यो नि त। अहिले मलाई हरेक चिजबाट ब्लक गरेर त्यसले सुख पाउँछ? पाउँदैन। म मर्छु बरु यहीँ पेट्रोल खनाएर, तर त्यसलाई म सुखसँग बाँच्न दिन्न। जसरी मेरो जिन्दगी त्यसले डुबायो, म त्यसरी त्यसलाई पनि डुबाउँछु, छोड्छु म।
अनि तपाईँको पेटमा बच्चा छ भन्ने कुरो थाहा छ उहाँलाई?
थाहा छ, थाहा भयो मैले भनेको, त्यही थाहा पाएर त्यो भागेको। अब यसको पेटमा बच्चा आयो, अब म उम्किन पाउँदैन भनेर अनि मलाई थाहा नदिकन मलेसिया भागेको यो। मलाई नत्र भने हरेक कुराको कन्ट्याक्ट गर्ने मान्छे, हरेक कुरा भन्ने मान्छेले होइन, मेरो स्वास्नीले मलाई फोनमा यस्तो भन्यो, मेरो स्वास्नीले मलाई कुटी यस्तो यस्तो भन्ने मान्छेले त्यति भन्न सक्दैन। त्यसले केही सिप लागेन भोलि अब यसको पेटमा बच्चा आएपछि अनि म भाग्न पर्यो, त्यही भएर यो भागेको, अरू केही पनि होइन।
तपाईँहरू बस्न चाहिँ सँगै बस्नुहुन्थ्यो?
यो नेपाल आर्मी जागिर खान्थ्यो यो, सँगै बस्यो, कतिचोटि सँगै आउने जाने, कहिले राति 12 बजे 11 बजेको ड्युटी भ्याएर 12-1 बजे पठाउ लिएर आउने मान्छे पनि यही हो होइन। आज मलाई बेस्या भन्ने मान्छे त्यो कुनसँग सही छ?
तपाईँहरू?
मलाई बेस्या मेरो 10वटा बाउ अरे, मेरो 10वटा बाउ हुन्थ्यो भने म एउटै सम्बन्धमा 7 वर्ष बस्ने मान्छे होइन, मैले 7वटा रोज्न सक्थेँ होला, उमेर भइन्जेलसम्म रोज्न सक्थेन, म एउटै मान्छेसँग 7 वर्ष बसेको मान्छे हो होइन।
भनेपछि उसले तपाईँलाई नराम्रो भन्नुभयो उहाँले?
मलाई नराम्रो अरे, म बेस्या अरे, म भालु अरे, म बेस्या भालु हुन्थ्यो भने म 7 किन तर म त त्यही बस्छु, त्यही भनेर बसेँ नि त। त्यो 10वटा बाउको मेरो 10वटा बाउ भन्छ नि, मलाई देखाओस्, नेपाल आएर देखाओस्, प्रुफ गरोस् मेरो 10वटा बाउ हो भनेर, बुझ्यो?
भनेपछि उहाँले पहिला तपाईँलाई चाहिँ घरमा श्रीमती छैन, बालबच्चा छैन भनेर झुट बोल्नुभयो।
छैन छैन भन्यो। पहिला पहिला त सब केही पनि थाहा पाएन। पछि 2 वर्षपछि मैले थाहा पाएँ, जब म नाङ्गिसकेँ उसको सामने, म किन छोड्नु त्यसलाई, म त उही भनेर बसेँ अन्त विश्वास गरेँ नि त मैले। जब मेरो विश्वास टुटिसकेपछि उ गरिसकेपछि मैले त्यसलाई त्यतिकै छोड्नु?
तपाईँ
म त छोड्दैन सर। अब त
भनेपछि तपाईँले 2 वर्षपछि उहाँको श्रीमती छ भनेर थाहा पाएपछि उहाँलाई तपाईँले केही भन्नु भएन उहाँलाई, किन यस्तो झुट बोल्नु?
थाहा पाएँ, थाहा मैले भनेको थिएँ म मिलाउँछु। के भने भनेपछि मेरो नेपाल आर्मीको जागिर छ, भोलिको दिनमा थाहा नहोस्, म जागिर छोडेपछि एउटा न एउटा केही गर्छु, तँलाई पनि केही गरिदिन्छु, त्यतिसम्म भनेको मान्छे हो। न त्यत्रो 14-15 लाख आयो, न मलाई 1 रुपियाँ दियो होइन, न मेरो खातामा 1 रुपियाँ। के भन्थ्यो, म नेपाल आर्मीको जागिर छोडेपछि तेरो खातामा 2-3 लाख रुपियाँ हालिदिन्छु, 1 रुपियाँ दिएन के सर, 1 रुपियाँ मेरो खातामा हालेन होइन। परिवर्तन मिडियामा जाँदाखेरि चाहिँ त्यसको भाइले 40,000 हाल्दै थियो होइन तिर भनेर, त्यही त्यो छ होइन, त्यसले पठाएको भनेको त्यसको भाइले पठाएको त्यो पनि होइन। हिजोको दिनमा म माइती घरमा आउँदाखेरि के भन्यो, त जा म मिल्छु भन भनेर त्यतिसम्म भनेर पठाएको मान्छे हो नि त होइन। त्यसपछि त्यो पैसा मैले खाएँ भन्ने आरोप लाग्यो मलाई, मैले खाएको छैन, प्रुफ छ, मैले कसलाई दिएको भन्ने कुरा प्रुफ छ, त्यो प्रुफ भोलिको दिनमा टकार्न पर्छ भने म टकार्छु, मैले खाएको छैन। आज त्यो खाएको थियो भने म यस्तो हालतमा हुन्थेँ, म हुन्थेन होला नि होइन। त्यसले गर्दाखेरि म आज यो ठाउँमा आउनुपर्ने बाध्य भएको हो कि। कति सहेर बस्नु, जिन्दगी नै मेरो सकिसक्यो भनेपछि म कति सहेर बस्नु, फोन सबै चिजबाट बलक हान्ने होइन। म जाने कहाँ जाने, म कहाँ जाने?
उहाँ विदेश जानुभएको कति भयो? उहाँ विदेश जानुभएको कति वर्ष भयो, कति महिना भयो?
यो कति वर्ष होइन, यो जेठमा गएको, जेठ असार साउन, अब भदौमा 4 महिना लाग्छ होइन।
4 महिना लाग्छ।
त्यसले चाहिँ ल ठिक छ, काम पाएन, 1-2 महिना काम पाएन म मान्छु, अहिले त ऊ काम गरिरहेछ नि त, काम गरेको पनि 1 महिनाभन्दा बढी भइसक्यो होइन, तर पनि 1 रुपियाँ दिन नखोज्ने होइन। यस्तो त गर्नु भएन नि त। म कहाँ जाने न्याय माग्नुको लागि? कि कानुनको ढोका ढकढकाउनु पर्यो होइन। कानुन
जस्तै तपाईँको पेटमा बच्चा छ भन्ने कुरा चाहिँ उहाँ नेपाल हुँदै थाहा थियो कि विदेश गएपछि थाहा?
थाहा थियो, त्यो नेपाल हुँदा थाहा पाएपछि मसँग टाटिन टाटिन खोजेको थियो। त्यसपछि आएर मलाई नथाहा पाइकन मलाई स्याक गयो क्या, यतिसम्म ठुलो घात गरेर गएको हो क्या, यो घाती हो यो। यही आएर पुरा घुमेर परिवारसँग घुमेर आज त के भन्छ मलाई, पुरा सिन्दुर, मेरो सिन्दुरको हालेको श्रीमती, त्यो सिन्दुरको मर्यादा नागेर त त्यो आएको हो नि त, म गएको होइन नि त होइन। त्यसको घर परिवार नागेर त्यो आएको होइन। हिजोको दिनमा त्यसलाई इच्छा लाग्दाखेरि त्यो सिन्दुरको मर्यादा नागेर आउने, अहिले चाहिँ सिन्दुरको सम्बन्धको धाक लगाउने, हिजो त्यही सिन्दुरको कुरा गरेर मसँग नजिकिने अनेक थरी, ए मेरो बुढी यस्तो उस्तो, त्यसलाई कति विधि कुरा गर्यो।
भनेपछि तपाईँको पहिलो घरबार हो कि तपाईँको दोस्रो घरबार?
मेरो पहिलो घरमा बिग्रिसक्यो सर, 10 वर्ष भइसक्यो।
हजुर
मैले 74 सालमा मैले डिभोर्स गरेर बसेको मान्छे हो।
हजुर।
मैले भनेको थिएँ म एकल महिला हो, भोलिको दिनमा मलाई घात गर्न पाउँदैन, मलाई धोका दिएस् भने म उत्रिन्छु, म डुबेँ भने तँलाई पनि म साथमा लिएर डुब्छु, किनभने म त भनेर बसेको मान्छे हो, घात गर्न पाउन मैले त्यतिसम्म भनेको। ल ल म घात गर्दिनँ, तँलाई पनि म साथ दिन्छु, तँलाई पनि म सपोर्ट गर्छु होइन। त्यहाँसम्म भनेको मान्छेले अहिले यस्तो अवस्थामा, म यस्तो प्रेग्नेन्ट अवस्थामा त्यसले मलाई घात गर्न मिल्छ? मिल्दैन नि। म त यहीँ रुने, म त यहीँ मर्दिने हो।
तपाईँ बालबच्चा पनि हुनुहुन्छ तपाईँको पहिला?
मलाई पहिलाको छ, उतापट्टि छ, मसँग चाहिँ छैन, मसँग चाहिँ यो होइन,
छैन तपाईँको। हेर्नु त तपाईँको अब पेटमा बच्चा छ, अब यो अवस्थामा के गर्नुहुन्छ? तपाईँ श्रीमानको साथ छैन।
साथ छैन, साथ त छैन, साथ त भएन। ल ठिक छ, एकचोटि फोन त गर्नुपर्छ नि, फोन पनि नगर्ने, कन्ट्याक्ट भिन गयो भएर त्यो सुख पाउँछ, सुखले आफ्नो जिन्दगी बनाएर बस्छु भन्ने कहिले पनि नसोध्दा हुन्छ। त्यो कहिले पनि त्यो सुखले बस्न पाउँदैन, सुखले बस्न दिन्न। जबसम्म मेरो एक मुठी सास छ नि तबसम्म तँलाई म सुखले बस्न दिन्न, यति कुरा याद गर, बुझिस्? तैँले घात गरिस्, तँलाई घात नै सही, तँलाई मैले यत्रो वर्षसम्म कहिले पनि तँलाई मैले घात गरेको होइन। तैँले जब घात गरेर मलाई स्याक गइस् नि तब मेरो मन मरेको हो कि तँप्रति। भोलिको दिनमा त चाहिँदैन मलाई, तर मैले पाउनै पर्ने अधिकार मलाई दे। मलाई जसरी होइन, मलाई आधी मैले मागेको छैन, 3 भागको 1 भाग त मलाई दिन पर्यो नि त। अहिलेको अवस्थामा त्यसले मलाई हेर्न पर्ने होइन त, हेर्न त पर्छ नि त। त्यसले हेर्न नखोज्ने किन? सबै ठाउँबाट बलक गरेर किन त्यो सुखले बस्छ?
भनेपछि उहाँ विदेश जानुभन्दा अगाडि चाहिँ तपाईँको सम्बन्ध राम्रै थियो?
सम्बन्ध थियो, राम्रै थियो, बोल्थ्यो, मसँग कन्ट्याक्ट गर्थ्यो। कहिले 12 बजे पनि ए ल म पुलमा सुतिहो भन्ने, कहिले ए मलाई रक्सी खायो भनेर रोडमा सुताइदिए भन्ने, कहिले आँगनको बरन्डामा सुतिए भन्ने, ए राति फोन गर्ने, अनि फोन उठाएन भने के भन्ने, त कोसँग सुतिरहेछ, त अरूसँग सुतिहाल त मेरो फोन नउठाएको, त्यस्तोसम्म भन्ने। अनि पोखराबाट यहाँ आयो, बाँच्दै आउने, त म 5-6 महिना त आएँ, म आएन त अरूसँग सुतिस् होला, तैँले अरू पाइस् होला, त्यस्तोसम्म भन्ने मान्छेले अहिले आएर यसरी बलक गर्न मिल्छ? जस्तो जे नहुनु थियो भइसकेको थियो, नामर्द जस्तो जिन्दगीमा सम्बन्ध, नामर्द जस्तो व्यवहार नगरोस् के। भोलिको दिनमा अगर मैले छोरा पाएछु भने म यति भन्छु कि तँ जस्तो नामर्द र तँ जस्तो गए गुज्रेको अर्काको जिन्दगीसँग खेलेर जिन्दगी अरूको बर्बाद गरेर अरूलाई डुबाएर चाहिँ आफू राम्रो बन्न चाहिँ कहिले पनि नखोज के। भगवान्ले सबै कुरा माथिबाट हेरिराखेको हुन्छ, तैँले पाप गरे होस्। यति
जस्तै तपाईँको उहाँले जस्तै तपाईँको पेटमा बच्चा छ भन्ने कुरो उहाँले थाहा पाएपछि तपाईँलाई बच्चा फाल भन्ने यस्तो दबाबहरू चाहिँ दिनुभयो कि दिनु भएन?
बच्चा फाल भनेको थियो, मैले म किन फाल्नु, मेरो जब आइसकेपछि म किन फाल्नु, किन फाल्नु?
हजुर।
3 महिना 4 महिना भइसकेपछि फाल भनेपछि कोही मान्छ? किन फाल्नु, मेरो ज्यानको खतरा हुँदैन।
भनेपछि तपाईँले 3-4 महिना भएपछि बच्चा छ भन्ने कुरो थाहा भयो?
अनि फाल अरे, फाल एकचोटि मलाई भन्थ्यो, मैले नमानेको। फाल्ने भए ल त पनि आइज होइन, मैले भने फाल्ने भएपछि त पनि आइज, म एक्लै गएर फालिदिन्छ त, फालिदिँदैन नि, त पनि आइज भन्दाखेरि ऊ आएन।
भनेपछि उहाँ आएको भए तपाईँले बच्चा फाल्ने सोच बनाउनु भएको थियो?
ऊ ल म त मैले भने एकचोटि त्यसले फाल भन्दाखेरि ल आइज नि त, त पनि आइज, म एक्लै गएर त फालिदिँदैन हस्पिटलमा, फाल्छ र अहिलेको जमानामा त फालिदिँदैन, दुईजनै चाहिन्छ, ल त पनि आइज, मैले त्यो पनि भने।
भनेपछि उहाँ सहमतिमा आउनुभएको भए तपाईँले अझै बच्चा फाल्नुहुन्थ्यो।
फाल्थ्यो।
त्यो त पाप काम गर्न लाग्नु भएको रहेछ नि तपाईँले। अनि
होइन के गर्नु त अब सर, अब यस्तो दिन आयो, यतिसम्म मैले जिन्दगीमा यतिसम्म भोगेँ योसँग होइन, यतिसम्म सहेर बसेँ कि यसलाई नराम्रो नहोस्, यसलाई राम्रै होस्,